कस्तो राम्रो हेर्नु न। हाई गाइस, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ मैले बौद्धबाट भ्लग बनाउन आँटेको। हेर्नु न कस्तो रमाइलो भइरहेछ मलाई त। बल्ल म यता आएको अनि घाम लागिहाल्यो। कस्तो राम्रो छ। अनि कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला है। ऐनामा कस्तो राम्रो देखेछ त्यहाँ। यो त दसैँमा कस्तो राम्रो फुल छ है। यो दसैँमा फुल्ने फुल हो नि, कस्तो राम्रो छ। यो फुल फुलेपछि हामीलाई दसैँ आए जस्तो लाग्छ तराईमा। पहिला यो त थोरै पनि सर्छ नि, किन यत्रो यत्रो हालेको त? ए अँ, त्यहाँ घाममा नि हान्दै हुनु बिचरा, घाममा नि हान्दै हुनुहुन्छ। ड्यामका ड्याम सिरक बनाउनु लाग्नु भएको जस्तो छ है। यस्तो मजाले हान्नु भएको हेर्नु न, यहाँ कस्तो राम्रो छैन त। बाफ्रे, धान मजाले उयो भएछ, फलेछ। आमो कति धेरै फलेको है धान। औ अस्ति त उता उयो त घर बनाउन लागेछ त्यहाँ त है।
बनाउन लाग्यो, फुटबल खेल्ने ठाउँ बनाउन लाग्यो अरे।
हँ ए त्यतिमा चाहिँ कत्रो हुन्छ त अनि फुटबल खेल्ने ठाउँ हो?
ठुलै छ नि तल,
ए
यता नि खाली छ बसेर।
त्यहाँ लुङ्गर हेर्नु न, यस्तो राम्रो धान कति धेरै फलेछ यहाँ हेर्नु न, झपक्कै छैन त धान। दसैँ यहाँ जस्तो भएको छैन त। मैले हिजो एउटा श्याम भ्लग भन्ने दाइको भिडियो हेरेको थियो। म त कति धेरै रोएको, कस्तो लाग्यो बिचरा। दसैँ नमनाउनु भएको धेरै वर्ष भएको रे। अब खै नेपाली आर्मी त होइन त्यो दाइ, इन्डियन आर्मी जस्तो लाग्यो। अब के थियो कुनी। अब यो भिडियो हेर्दै हुनुहुन्छ भने है तपाईँ के कुन इन्डियन आर्मी होला जस्तो लाग्यो मलाई। त्यस्तो होइन, मन नदुखाउनु होला तपाईँले पनि। के भन्छ, दसैँ मनाउने छुट्टी मिलोस्, मलाई चाहिँ यही लागिरहेछ। हेरौँ बिचरा दाइ दसैँ मनाउन नपाएको कति भयो भन्दै रुँदै हुनुहुन्थ्यो। अस्ति नै हामी ऊ त्यो मन्दिर गएको नि,
कृष्ण मन्दिर है।
अँ त्यहाँ त कस्तो राम्रो रहेछ,
म नि गएको थिएँ एकचोटि कि दुईचोटि छैन।
कस्तो राम्रो भ्यू देखेको आमा, कस्तो राम्रो भ्यू देखेको हौ।
अहिले नि जान मन लागेको थियो,
हिँडेर गयो नि पुग्छ,
पुग्छ उतै नजिकै
कति मिनट लाग्छ?
लाग्छ होला, 25 मिनट जति लाग्छ होला।
अनि नानी रुने होला।
अहिले त पापा
अँ नभए त जानुहुन्थ्यो। कस्तो राम्रो आकाश, दसैँ लाग्यो, पारिलो घाम। हो यहाँ मुनि बच्चाहरूको रहेछ। हो ए बाहिरै पो सिक्ने हो? ए त्यहाँ पूजा गर्दै हुनुहुँदो रहेछ। हो त्यो घर छिमेकी घरमा, त्यहाँ एयरपोर्ट छ हौ, एयरपोर्टमै यहीँ छ। कस्तो हावा चल्छ यहाँ त है। प्रदीप मामाहरू खै कहाँ बिल्डिङमा छ भन्थ्यो, कहाँको बिल्डिङ हो? ऊ त्यहाँ बौद्ध नि देखेछ हौ। ऊ त्यहाँ बौद्धको स्तूपको टाउको रहेछ। ऊ त्यहाँ बौद्ध स्तूपको टाउको देख्नुभयो तपाईँहरूले? प्लेन हेर्नु न त्यहाँ कति धेरै हो। यो एयरपोर्ट छेउमा घर भएको त औधी नराम्रो हुने रहेछ त है। प्लेन करक्को करै बचेको उडेको उडे गर्ने रहेछ नि भन्ने रहेछ। म देख्छ होला त?
देख्छ।
किन त
फोटो खिच्ने कि भिडियो
भिडियो क्लिप भइरहेछ।
छ?
अलिअलि त्यसो उता देख्नु नि
उता कुर्ता यस्तोमा
म देख्ने रहेछ, उयो माथि देख्छ, ऊ त्यो देखाइरहेको
देख्छ, टावर जस्तो
होइन
देख्छ।
यहाँ त यस्तो पो रहेछ, डल्ले खोर्सानी रोप्या भए हुन्थ्यो नि। अनि
ऊ त्यहाँ एउटा बोर्ड मात्रै छ।
ऊ यो के त यो?
जरिङ्गो जरिङ्गो रे जरिङ्गो।
हँ, पाकेछ त, पाक्या हो यो?
खोइ यसको पात खाँदो रहेछ, गेडो त खान्छ कि खाँदैन।
ए खोर्सानी पनि फलेछ यहाँ, खोर्सानी।
यहाँ हेर्नु
ऊ टमाटर 3टा फले, कतिवटा फलेछ? 6वटा फलेछ टमाटर। ए बरु करेसा बाऱ्यो। पहिला उता पाटनमा हुँदा तिमीले कति धेरै फल उयोहरू रोप्थ्यौ है?
है, लसुन साग कति राम्रो हुन्थ्यो।
अँ
यहाँ त हुँदैन, यहाँ मात्रै राम्रो रहन्छ। जाने अझै
अँ त्यही भएर जाउँ
यहाँ त
बेचारा। पहिला पहिला हाम्रो घरमा हुँदाखेरि के भन्छ, पहिला हाम्रो तराईमा के यस्तो दसैँ लागेपछि आउँथ्यो मधेसीहरू, यसरी सिरकहरू कुटेर अनि सिरक डसनाहरू बनाउने, अनि त्यो जलेबीहरू बेच्न, त्यो खै के भन्ने, 3 महिना जतिसम्म राख्दा नि नबिग्रिने हो त्यस्तो खाले। गाइस हामीले चाहिँ खाजा नि खायो, फेरि पानी पर्ला जस्तो भएछ हेर्नु न। खाजा खायो, अब म चाहिँ फर्किन आँटेको। खाजा खायो, ओरिस निस्किनु भयो यहाँ। म चाहिँ निस्क्यो साथीहरू, पानी पर्न लाग्छ है। भिडियो चाहिँ इन गर्न बिर्सेछु मैले चाहिँ, म चाहिँ उता गएर नि आइसक्यो। अहिले चाहिँ छोरा लिन हिँडेको स्कुलमा, पानी पर्ला जस्तो भयो। भिडियो देखेँ कस्तो भएको नि, जस्तो भयो नि काटीकुटी गरेर भिडियो हाल्छु होला मैले चाहिँ। यसो एकछिन बाहिर निस्केको, कस्तो हुन्छ भिडियो चाहिँ मन पऱ्यो भने भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिँदैन होला। हाम्रो चाहिँ 800 फ्यामिली पुग्न आँट्यो। सबैजनालाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यो भिडियो चाहिँ यसैमा एन्ड गर्छु। सबैजनालाई बाई बाई गाइज।